श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। र म आज विशेष गरेर कन्या राशिका लागि 2082 सालमा राहुको प्रभाव र केतुको प्रभाव कस्तो रहन्छ र जीवनमा असफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन लिएर तपाईँका विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल परिणामहरू विशेष गरेर आज तुला राशिको लागि, कन्या राशिको लागि होइन कि तुला राशिका लागि लिएर समग्रमा उपस्थित भइसकेको छु। र राहु र केतुले चाहिँ तपाईँको 18 महिनापछि राशि परिवर्तन गरेर राहु कुम्भ राशिमा र केतु चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्दैछ। राहुलाई वैदेशिक ज्योतिषशास्त्र अनुसार अत्यन्त रहस्यमय र रणनीतिको ग्रह, भ्रम पार्ने ग्रह भनिन्छ। राहुले दियो भने करोडौँ खरबौँ रुपियाँ दिने गर्छ भने वहीँ राहुले तपाईँलाई कङ्गाल पनि बनाउन सक्छ। कूटनीतिक र राजनीतिक योग्य ग्रह भएका कारणले धार्मिक मान्यता अनुसार हेर्ने हो भने यो सर नामको दैत्य एउटा ग्रह हो, जसका कारणले शीश अलग र शरीर अलग छ। समुद्र मथनको समयमा भगवानको मोहिनी अवतारद्वारा सुदर्शन चक्रद्वारा काटिएको अमृतपान गरेको कारणले, छल गरेका कारणले, उसले अमृत सेवन गरिसकेको कारणले अजर अमर रहेको थियो र यसलाई कुनै पनि राशिको स्थान पनि छैन र ग्रहमा पनि यसलाई कुनै स्थान छैन। सूर्य, सोम, मङ्गल, बुध, शुक्र, शनि यी 7 ग्रहका लागि स्थान छ भने राहु र केतु आफ्नो जुन ग्रहसँग बस्छन् त्यस्तै प्रतिफल दिन्छन्, जुन राशिमा बस्छन् त्यस्तै प्रतिफल दिन्छन्। र साथमा चाहिँ विशेष गरेर सूर्य र चन्द्रमासँग अत्याधिक यिनीहरूलाई शत्रुता छ र साथमा चाहिँ जहाँ यिनीहरू बस्छन् त्यस्तै फलको प्राप्ति गराउने गर्दछन्। र 2082 साल लागिसकेपछि राहु कुम्भ राशिमा र केतु चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्दैछ, जसका कारणले तुला राशिका व्यक्तित्वहरूलाई आउनेवाला समयमा राहु केतुको प्रभाव तपाईंको जीवनमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू के कस्तो प्रभाव पार्छ जस्ताका तस्तै म भविष्यवाणी तुला राशिको लागि लिएर राहु र केतुको प्रभावको बारेमा लिएर उपस्थित भएको छु। धेरै भिडियोहरू मैले राखिसकेको छु, यहाँहरूले लाइक सेयर कमेन्ट पनि गर्नुभएको छ र अझै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव सबैजनाको लागि। र नयाँ साल 2082 सालको पनि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून् र भगवानले आँटेको ताकेको पूर्ण गरून्। र 2082 साल लागिसकेपछि अब आउनुहोस् तुला राशिको बारेमा, राहु र केतुको प्रभावको बारेमा जानौँ। राहु र केतु 2082 साल लागिसकेपछि जेठको 4 गतेबाट तपाईंको लागि राहुको गोचर तपाईंको विशेष गरेर पञ्चम भावमा तपाईंको गोचर गर्नेछ, जसका कारणले गर्दा कुम्भ राशिमा अत्याधिक राम्रो प्रतिफल परिणाम शुभ फल दिने र भाग्य चम्कने योगहरू छन्। वृद्धिको विकास गर्नेछ, बुद्धिको विकास गर्नेछ, शिक्षा दीक्षामा स्मरण शक्तिको वृद्धि गर्नेछ, तीव्र शक्ति छल कपट शिक्षामा राम्रो प्रदर्शन गर्नेछ भने 2082 साल लागिसकेपछि केतुको प्रभाव, राहुको प्रभाव तुला राशिलाई निकै शुभ रहनेछ, जसका कारणले गर्दा तपाईंको पढ्ने विषयहरू शीघ्रता समझ आउनेछ, अत्यन्त उत्कृष्ट शिक्षा हासिल गर्न सक्नुहुन्छ। पटक पटक तपाईंको लागि एकाग्रतामा चाहिँ कमी हुन सक्छ, धैर्य राख्नु, नआत्तिनु, नहतारिनु भनेर भन्छ। प्रेम जीवनमा प्रेमताको वृद्धि गर्नेछ, जीवनमा मान सम्मान इज्जत धनको वृद्धि गर्नेछ, सम्बन्ध मधुर रहनेछ, आफ्नो प्रिय माया प्रेम प्रियमतसँगको सम्बन्धमा आफूले झुट नबोल्नुहोला र बच्नु कोसिस गर्नुहोला। यस दौरानमा सेयर बजारमा तपाईंको लागि उन्नति प्रगति गरिने योगो छन्। लाभ सट्टा पट्टा जुवा लटरी आदि चिजहरूबाट तपाईंको लागि धनको कमी कहिले पनि हुने छैन। अनेक प्रकारको धन सम्पत्ति कमाउन सक्नुहुन्छ। जे काम गर्नुहुन्छ तपाईंको जीवनमा सफलतै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पेटसँग जोडिएका समस्याहरूबाट तपाईंको मुक्ति अवश्य नै पाउन सक्नुहुन्छ। स्वास्थ्यको लागि अलिकति केयर चाहिँ गर्नुपर्ने स्थिति देखिएको छ। कहीँ गलत विचारहरू, धारणाहरू, नकारात्मक विचारहरू, चर्को रिस आवेशलाई चाहिँ राहुले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था देखाएको छ। किनकि यस क्षेत्रमा तपाईँ रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने बाधाहरू आउन सक्छन्। राहुको यो गोचरले दुष्प्रभावहरू तपाईँको अनेक प्रकारको समस्याहरू नहोला भन्न सकिँदैन र राहुको उपासना गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्नुहुन्छ। राहु ग्रह 2082 सालको लागि यो तपाईँको लागि एउटा किसिमले हेर्ने हो भने अत्यन्त शुभ र पोजिटिभ पनि छ भने अर्कोतर्फ अलिकति नेगेटिभ पनि र नराम्रो प्रभाव पनि रहन सक्छ। राहु 2082 सालमा गोचर गर्दै गर्दा यसले केही चुनौतीहरू विश्वमा विभिन्न राशिहरूलाई ल्याउँदै आएको थियो भने तुला राशिका व्यक्तिलाई पाँचौँ घरबाट गोचर गर्ने हुनाले राहु पञ्चम घरमा बुद्धि विद्या पुण्य भावमा बसेको कारणले यसको दृष्टि लग्न नवौँ भावमा र पञ्चम घरमा रहनेछ, जसका कारणले गर्दा यसको भावमा पनि रहनेछ। छोराछोरीको बीचमा या सन्तानको विषयलाई लिएर अलिकति मतभेद अलिकति बढी हुन सक्ने सम्भावना र विद्यार्थीहरूका लागि थोरै सङ्घर्ष चाहिँ मेहनत गर्यो भने त्यसको प्रतिफल राम्रो उठाउन सकिन्छ। र जो सेयर बजारसँग सम्बन्धित हुनुहुन्छ, लगानीकर्ताहरूका लागि हुनुहुन्छ, उहाँहरूको लागि अत्याधिक राम्रो प्रतिफल र परिणामहरू साक्षात दिनेछ। वहीँ अब गएर केतु ग्रह छ। केतु ग्रहले 2082 सालमा वहीँ अब विशेष गरेर समग्रमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, केतु पनि सर नामकै भानु नामको राक्षस ग्रह हो। अब राहु केतु एक आपसमा काटिएका कारणले गर्दाखेरि यसको शरीर र टाउको, यसमा शिर छैन, टाउको छैन, यो मोक्षको ग्रह भनेर भन्छ। यसले तन्त्र विद्याहरू, तन्त्र मन्त्र, धर्म विषयसँग सम्बन्धित तपाईंको लागि निकै यसले प्रभावित पार्छ। यो वृष राशिमा र मिथुन राशिमा उच्च हुन्छ। यसै गरी वृश्चिक राशिमा यो नीच हुने गर्दछ, जसका कारणले गर्दाखेरि यो अत्यन्त कठोर पनि बन्न सक्छ। यसले धर्म परिवर्तन पनि गर्न सक्छ, मोक्ष प्राप्ति पनि गराउन सक्छ। 2082 सालको जेठ 4 गतेबाट जब तपाईंको लागि यो एउटा सिंह राशिमा प्रवेश गर्छ, यो मोक्ष ग्रह हो, मोक्ष दिने ग्रह हो, तर सकारात्मक परिणाम सुफल प्राप्ति तुला राशिको बारेमा हामीले चर्चा गर्दैछौँ। तुला राशिका व्यक्तित्वहरूलाई राहु केतुको गोचरमा, केतुको गोचर तपाईंको 11औं घरमा रहनेछ। यसले तपाईंको धनको विषयमा विशेष यो गोचर सामान्यतः शुभै रहनेछ। तपाईंलाई आर्थिक आय आर्जनहरू, धनको वृद्धि हुने, लाभदायक बन्न सक्छ। पैसाको कमी रहने छैन। पैसासँग सम्बन्धित तपाईंको जीवनमा अत्यन्त उत्तम रहनेछ। तपाईंले आफ्नो इच्छाहरूलाई सीमित गर्नुहोला र तपाईंको प्राप्त गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। तपाईंको लागि सफलताको वृद्धि गर्छ, उन्नति गर्छ, प्रगति गर्छ। यो गोचरले प्रेम सम्बन्धमा अनुकूल सम्भावना रहनेछ। अत्यन्त समाधानी अपनाएर अगाडि बढ्नुहोला। सानो सानो समस्याले पनि प्रेम बीचमा वाद विवादहरू, झगडाहरू निम्ताउन सक्छ र अलिकति जोगिनु पर्ने हुन्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुभयो भने जीवनमा हानिकारक अवस्थाबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। समर्थन प्राप्ति, कार्यस्थल तपाईँको लागि प्रबुद्ध रहन सक्छ। ठुल्ठुला दाजुभाइ दिदीबहिनीप्रतिको असहज जुन महसुस थियो त्यो पनि तपाईँको लागि अब राम्रो हुन सक्ला। र स्वास्थ्यको अलिकति केयर गरेर राहुले थोरै केतुले चाहिँ रिसलाई कन्ट्रोल गर्ने, अलिकति यो स्वास्थ्यको केयर गर्ने, नयाँ नयाँ प्रयासहरू, नयाँ नयाँ अवसरहरू तपाईँले सिक्ने पाउनुहुनेछ, जसमा भाग्य उदय प्रत्यक्ष रूपमा भएर जानेछ। केतु ग्रहले हेर्दाखेरि पनि तपाईँको जीवनमा उन्नति प्रगतिको समय अत्याधिक रहेको छ। यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू 2082 सालमा राहु केतुको गोचर विशेष गरेर तुला राशिका लागि नराम्रो भनेर देखिँदैन। अत्यन्त शुभ फलको प्राप्ति भई तपाईँको 11औं घरमा केतुले गोचर गर्ने हुनाले इच्छा पूर्ण र मनोकामना पूर्ण हुने, तपाईँको 5औं घरमा, तेस्रो घरमा केतुको गोचर रहनेछ। लामो अवधिबाट अधुरा रहेका कार्यहरू पनि सम्पन्न हुनेछन्। मान सम्मान, इज्जत, धनप्रति, मिडिया, संस्था, लेखन पढा क्षेत्रहरूसँग सम्बन्धित तपाईँको लागि सरकारी जागिरका लागि र यसै गरी अत्यन्त शुभ रहनेछ। श्रीमतीको स्वास्थ्यको बारेमा थोरै चिन्ता र आमा बुबाको बारेमा थोरै चिन्ता हुन सक्ने सम्भावना छन् र आफ्नो खल्तीमा चाँदीको सिक्का राख्नुहोला। दैनिक ओम क्लीम केतवे नमः मन्त्रको जप गर्नुहोला, जसले जीवनमा अपार अपार सफलता, समृद्धि, धनको विषयहरू लिएर लाभै लाभहरूको प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। राधेश्याम, हर हर महादेव। यदि तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै विषयहरूमा सोध्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न नबिर्सनुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।